आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा आफ्नो नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। मपल लिफ नर्थ वेस्ट की क्राउन किङ सिटीमा नेपाली समयअनुसार 8:45 बजे खेल सुरु हुनेछ। क्यानाडा भ्रमणको दौरान सुरुवाती 3 खेल गुमाइसकेपछि नेपाललाई क्लिन स्वीप हारबाट जोगिन आज जित्नै पर्ने दबाब छ। नेपालले सिरिजमा कम्तीमा 6 अङ्क जोड्ने लक्ष्य राखेको भए पनि खराब प्रदर्शन गरेपछि नेपालका लागि सिरिजमा जितविहीन हुने खतरा बढेको छ। पहिलो खेलमा क्यानाडासँग ब्याटिङ र बलिङमा पुरै खराब प्रदर्शन गर्दै नेपाल 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा ओमान विरुद्ध 1 विकेटले पराजित भएको नेपालले तेस्रो खेलमा घरेलु टोली विरुद्ध 5 विकेटको हार बेहोरेको थियो। प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित पौडेल आज आफ्नो टिमबाट सुधारिएको फास्ट बलिङ र ब्याटिङको अपेक्षा गर्नेछन्। दोस्रो खेलमा ओमान विरुद्ध 3 परिवर्तन गरेको नेपालले तेस्रो खेलमा सोही टिमलाई निरन्तरता दिएको थियो। तर त्यसले पनि नेपाली टोलीको हारको श्रृङ्खला नरोकिएपछि नेपालले आज प्लेइङ इलेभेनमा केही परिवर्तन गर्न सक्छ। लिग 2 को आफ्नो दोस्रो सिरिज खेलिरहँदा 7 मध्ये केवल 1 जित हात पारेको नेपाल 2 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। 6 खेलमा 5 अङ्क जोडेको ओमान छैटौँ स्थानमा छ। 11 खेलमा 14 अङ्क जोडेको घरेलु टोली क्यानाडा शीर्ष स्थानमा रहेको छ। नेपाली टोलीमा आज 2 परिवर्तनको सम्भावना रहेको छ। आज कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले फेरि टिममा आउन सक्ने सम्भावना बढेको छ। अनिल शाह र अर्जुन साउद भने टिमबाट बाहिरिन सक्ने सम्भावना रहेको छ।